ढुङ्गाले बन्दुकसँग लडेर रक्षा गरेको देशको इतिहास पढेका नेपाली जनताका लागि अमुक कोठाभित्र कन्सपिरेसी थ्योरी तपाईँले सिर्जना गरेर आज 23 गतेको घटना विदेशीले गरिदिएको भन्दा हामीले सुनिदिन पर्ने, मानिदिन पर्ने, थपडीका बजाइदिन पर्ने, खबरदार तपाईँहरूलाई छुट छैन यस्तो भन्नु। तपाईँहरूले गर्नुभयो त्यो।
चुहावटसम्म थियो होला, चुन्छ हस्तक्षेप चुयो होला, तर विदेशीकै इसारामा त्यत्रो ठुलो उभार, त्यत्रो ठुलो असन्तुष्टि सडकमा आउँदै आउँदैन, आउनै सक्दैन।
आउन आयो, रोक्नु किन भएन? मेरो पुर्खाले त रोकेको थियो नि त, पुर्खाले त रगत बलिदान गरेर रोकेको थियो नि त।
रोकेका थिए।
त्यो रोक्ने साहस तपाईँले किन गर्नु भएन? तपाईँको सङ्गठनले किन गरेन? तपाईँको विचारले किन गरेन? तपाईँ हिजो कहाँ हुनु? युवादेखि वृद्धसम्म सबैलाई यो प्रश्न। त्यसले गर्दा अहिले पानीमाथिको ओभानो बनेर म नै माइबाप हुँ, म नै यो देशको मुक्तिदाता हुँ भन्ने हिसाबले आफूलाई स्वघोषित देवत्वकरण गर्नेतिर नलागौँ साथीहरू। सबैलाई मेरो हम्बल रिक्वेस्ट छ। देश बडा महाराज पृथ्वीनारायण शाहले पनि मृत्यु शैयाबाट भनेको कुरा हो, यो सबैको साझा फुलबारी, सबैको योगदानलाई कदर गरौँ र सबैले हाँसेर होसेमा हैँसे गरेर देशको भविष्य निर्माण गर्नको निम्ति आफूभन्दा पहिला देशलाई राखेर काम गर्ने सङ्कल्पतिर अगाडि जाउँ। अरूलाई इफ र बट विदेशीलाई देखाएर आफ्नो गल्तीलाई ढाकछोप गर्ने काम अब नगर्नुहोस्। दार्चुलाको एउटा गाउँमा पनि आज तपाईँले बोलिरहेका हुल्लडबाजपूर्ण कुराहरू बिहान उठ्दा नउठ्दै नेपाली जनताले बुझ्ने भइसके, मधेसमा पनि बुझ्ने भइसके, पहाडमा पनि बुझ्ने भइसके। तपाईँको यो धेरै पुरानो फेसन अब चल्दैन, यो पुरानो फेसनमा नजाउँ।